जमायो त अगाडि त बसेर बाटो ब्लक गरेर।
होइन कहाँ, त्यो त छोडिहाल्छ नि हौ। यो चाहिँ चर्लक्कैसँगले दुईवटा पहाडलाई जोडेको छ कि यसले। तल चाहिँ पुरै मैदान छ, खेत गरेका छन् मान्छेले, अनि यसले चाहिँ दुईवटा पहाडलाई जोड। यो चाहिँ कति धेरै नै मिटर लामो पुल छ यो। यो चाहिँ कुलबुङ्गे गौडा रमिते गौडा झोलुङ्गे पुल, स्थापना सम्पन्न मिति 2081 सालमा भएको थियो, भर्खरै सम्पन्न भएको पुल रहेछ यो। ल अब हामी अगाडि जाने क्रममा छौँ। परसम्म देख्न सक्नुहुन्छ मान्छेको भिड। यहाँ लेडिज वर्गहरू चाहिँ बाटैलाई ब्लक गरेर बस्नु भइरहेछ फोटो खिच्नलाई। तल फाँट देख्न सक्छौँ। ओए हतार नगर न हौ। तल चाहिँ झोलुङ्गे पुल तलको यो खेतबारी बस्ती देख्न सकिन्छ। यसले चाहिँ चर्लक्कैसँगले दुईवटा पहाडलाई जोडेको छ।
हाम्रो फोटो खिचिदिनु भयो, एकदम धेरै धेरै धन्यवाद छ भाइलाई।
ल उहाँको यो च्यानल बी भ्लगलाई सब्सक्राइब गरिदिनु होला भन्नु।
उहाँको यो च्यानललाई एकदम सबैले लाइक कमेन्ट सेयर गरिदिनु। रमाइलो
एकदम रमाइलो भाइ हुनुहुँदो रहेछ, धेरै खुसी लाग्यो।
कहाँको हुनुहुँदो रहेछ कुनै थाहा भएन।
म चाहिँ झापाबाट आएको कि अब यता घुम्दै घुम्दै।
ए
ए ल ल ल फेरि भेटौँ न अब भाग्यले जुराए। हस् हस् ल ल बाई बाई। हामी चाहिँ अहिलेसम्म म घुमेको सबैभन्दा लामो झोलुङ्गे पुलमा छौँ। म परबाट आएको, पर पुग्नु छ। अब यहाँ तल हेऱ्यो भने त सकिगयो नि हौ।
यार
तल सानो झुप्रा देखिँदैछन्। हामी चाहिँ यो माथि इलाम घुमेर फर्किने क्रममा यहाँ झापा प्रवेश गरेपछि यहाँ पुल झोलुङ्गे पुल भेट्यौँ
ब्यारियर नभए
अनि सकिगयो नि।
म भाइ।
हामी चाहिँ अहिले झोलुङ्गे पुलमा छौँ। अब यहाँ तल भैँसी चर्दैछन्, देख्न सक्नुहुन्छ कति साना देखिएका छन् यी भैँसी। हामी कति माथि छौँ। यी तल यहाँ बाख्रा पनि देख्न सक्नुहुन्छ। भैँसीको साइज हेरेर हामी कति माथि छौँ भनेर अनुमान लगाउन सक्नुहुन्छ। खडा हुँ आज भी मैं। I am at the top of the world. यो चाहिँ आजसम्मको मेरो घुमाइको इतिहासमा खासै घुमेको त छैन होइन, तर सबैभन्दा लामो र अग्लो स्थानमा बनाएको झोलुङ्गे पुल जस्तो लाग्यो मलाई चाहिँ। यसले चाहिँ दुईवटा ठुला ठुला पहाडलाई जोडेको छ। बिचमा चाहिँ यहाँ खेतीयोग्य जमिन पनि छ, खेतीयोग्य भूमि छ। अनि यहाँ बिचमा एउटा सानो नदी पनि, यो सायद खहरे खोला हुनसक्छ। बर्सातको समयमा चाहिँ धेरै मात्रामा पानी बगेर आउँछ होला यहाँ। अब अहिले चाहिँ थोरै मात्रै पानी बगेको छ। अनि छेउछाउकोमा चाहिँ यो सागपात, तरकारी खेतीहरू, अरू विविध कुराहरू यहाँ गरेको देख्न सक्नुहुन्छ। Yes, so let's move on. म चाहिँ दौडिने क्रममा छु। यो मेरो भिडियो बनाइदिने प्यारा भान्जालाई धेरै धेरै धन्यवाद। कृपया यो भिडियोलाई धेरै धेरै सेयर गरिदिनु होला। अब खास यो भिडियो हेर्ने भनेका स्टेपिङ स्टोन इङ्ग्लिस स्कुल धनगढीका विद्यार्थीहरू हुन्। ती विद्यार्थीहरूलाई पनि यो भिडियो हेरिदिएकोमा धेरै धेरै धन्यवाद। कृपया लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनु होला। ल अहिलेसम्म जसले पनि यो मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन उहाँले तुरुन्त तत्कालै शीघ्रातिशीघ्र सब्सक्राइब गर्नुहोला। अनि सबैले आफ्नो आफ्नो विभिन्न सोसियल मिडियाहरूमा चाहिँ यो भिडियोलाई सेयर गरिदिन भनी अनुरोध गर्दछु। ल धन्यवाद।
अनि एउटा कुरा, हाम्रो यो बी भ्लग्समा 1 मिलियन सब्सक्राइबर पुग्यो भने हाम्रो सरले फुल बियर्ड र फुल हेयर राख्नुहुन्छ, कहिले काट्नुहुन्न हो कि होइन?
ओ त्यो मेरो कमिटमेन्ट भयो, it's my commitment.
1 मिलियन लु, 1 million छिटै पुर्याइदिनु पऱ्यो लु, Very very fast.
ल।
Vlog.